लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबानले ठूलो जनधनको क्षति गर्यो। कसैको घर लग्यो, कसैका आफन्त सधैँका लागि अस्ताए। बाढी र पहिरोले सडक बगाइदियो। विपदको यस समयमा पीडित सरकारबाट अभिभावकत्वको अपेक्षा गरिरहेका छन्। तर सरकार अहिले पनि ती पीडित नागरिकहरूलाई अभिभावकत्वको आभास गराउन चुकिरहेको छ। गुजारा चलाउनै धौधौ। ललितपुर स्थित नक्कु खोलामा आएको भीषण बाढीबाट प्रभावित पीडितहरू जीवन गुजाराको लागि अहिले पनि सङ्घर्षरत छन्। खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेसा गर्दै आएका उनीहरूको लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जिउने भन्ने चिन्ताले उनीहरूलाई पिरोलिरहेको छ। उनीहरूले आफूहरूको पीडामा साथ दिने काम सरकारले नगरेकोमा असन्तोष व्यक्त गरे। ललितपुर महानगरपालिकाभित्र पर्ने यी क्षेत्रमा महानगरपालिकाले समेत कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ। आफन्तकोमा गाँस र बाँसको सहारा लिन बाध्य उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गरिदिन सरकारसँग अनुरोध गरे।
कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन। त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइ। पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ। त्यति 2-4 हजारलाई पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनारको त्यो 4 आने 8 आने गहने त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै अब खाइदियो भनौँ न, बगाइदियो। कोही डुबायो होला, अब कहिले निकाल्ने त्यो निकाल्न पनि निकाले पनि काम छैन। अब त्यो कोही पनि यहाँ रिपोर्टिङमा कोही पनि आएको छैन सरकारको तर्फबाट, न वडाबाट आएको छ न सरकारको तर्फबाट आएको छ, यहाँ कोही पनि रिपोर्टिङमा आएको छैन। यो महानगरपालिकाभित्र पर्छ यो।
अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले बाढीले घरबास नै उठाइदिएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको एक वृद्धले बताए। सरकारले यस्तो विपदमा पनि कुनै सहयोग नगरेको भन्दै उनीहरू सरकारप्रति पनि आक्रोशित छन्।
ऊ त्यो माथि घरमा हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन, यहाँ बस्नु छैन, अवस्था छैन। यहाँभित्र घरभित्र त तपाईँको होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्गाएर भाँडा मारिरहेका छन् होइन, सबै भिजिया छ भने तपाईँको पानीले मात्रै भिजिया होइन, यो लेदो क्या लेदो घर, यो त खाल्टो, यो त तपाईँको खाल्टो थियो होइन, यो अहिले त सबै पुर्दियो क्या, खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ। अब 3 फिट गहिरो थियो, अब सबै काल्दियो क्या। अब कसलाई चाहिँ के भन्ने त अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो क्या। हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्न पायो हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बिलौना अर्की पीडितको छ। उनले बालबच्चालाई राख्नको लागि भाडाको कोठा समेत नपाएको गुनासो गरिन्। सरकारले तत्काल आवासको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने उनको अपेक्षा छ।
लगे लुगा लगे बगाएर, फ्रिज पनि लगे बगाएर, निकाल्नै पाएन। अरू झिक्न पाएँ, अरू झिक्न पाएँ। साथीकोमा बसेको, पसल पनि पाएको छैन, कोठा पनि पाएको छैन, त्यही भएर साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। अरू यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगाइ लगाइ निस्केको छैन, पैसा धेरै उधार फस्या, एरिया छोड गयो नि पैसा पुरै डुब्छ। त्यसैले।
अविरल वर्षासँगै ललितपुर स्थित नक्खु खोलामा आएको भीषण बाढीले खोला किनारमा अस्थायी टहरा बनाई ग्रिल व्यवसाय, होटल व्यवसाय, बुङ्गुर पालन, कुखुरा पालन लगायतका पेसा व्यवसाय गर्दै आएकाहरूको उठीबास लगाएको हो। बाढीले बगाएर दुईजनाको भने ज्यान गइसकेको छ। यता स्थानीय सरकार र सङ्घीय सरकारले समयमै सहायता नगर्दा उनीहरू सरकारप्रति आक्रोशित देखिन्छन्। दर्शकवृन्द, देश विपदको पीडाबाट बाहिर निस्कने प्रयासमा छ। यति बेला पीडित अहिले पनि सरकारको आशामा छन्।
उता चाडपर्वको आगमनसँगै बजारमा चहल पहल पनि सुरु भएको छ, तर उपभोक्ताहरू भने महँगीको मारमा पिल्सिरहेको गुनासो गरिरहेका छन्। महँगीको मार। दशैं लागेसँगै बजारमा किनमेल गर्ने मानिसहरूको चहल पहल पनि सुरु भएको छ। काठमाडौँ उपत्यकाका मुख्य बजारहरूमा दशैंको लागि किनमेल गर्न उपभोक्ताहरू बजारमा निस्कदा बजारमा चहल पहल देखिएको हो। काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको चहल पहल देखिन थालेको छ। तर उपभोक्ताले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरे।
धेरै महँगो छ पहिलाको तुलनामा, बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँमा पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
पसले पछि हरेक वस्तुको मूल्य फरक फरक छ होइन?
बस फरक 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 छ। र मैले त्यत्रो अहिले किनेर आएँ, सबै फरक फरक।
हजुर, भनेपछि
अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दसैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ?
हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य वृद्धि हुँदा उपभोक्ता महँगीको मारमा छन्। असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका मुख्य बजारमा दशैंका लागि किनमेल गर्न आएका सर्वसाधारणले सोचेभन्दा बजार महँगो रहेको प्रतिक्रिया दिए। व्यवसायी तथा व्यापारीले पनि गत वर्षको तुलनामा 20% सम्म बजार मूल्य बढेर आएको भन्दै उपभोक्ताको पहुँचभन्दा महँगो भएको स्वीकार गरे। काठमाडौँको रानीवनबाट असनमा किनमेल गर्न आएकी पूर्णचन्द्र भट्टले विगतको वर्षको तुलनामा बजार निकै महँगो रहेको गुनासो गरिन्।
चाहिँ अलि असम्भवै छ। दसैँको बेला छ, महँगो छ, डबल त्रिपलै महँगो छ।
भनेपछि मूल्य वृद्धि भयो भने।
जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदम।
प्रति व्यक्ति आम्दानी कम रहे पनि बजारमा मूल्य वृद्धि भइरहने अवस्थाले नागरिक मारमा परेका छन्। सरकारले बजारलाई नियन्त्रण र नियमन गर्न आवश्यक रहेको भन्दै बजार नियमन नभए आम सर्वसाधारण मूल्य वृद्धिको मारमा परिरहने उनीहरूको भनाइ छ। त्यस्तै काठमाडौँको सुकेधाराबाट किनमेलमा आएकी रूपा गुरुङको भनाइ पनि उस्तै छ। विगतको तुलनामा बजारमा सामानको मूल्य महँगो पाइएको उनले बताइन्। दशैं नेपालीहरूको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड भएकाले पनि बजार मूल्य उपभोक्ताका लागि सहज र सस्तो बनाउनु पर्ने उनको सुझाव छ। अधिकांश उपभोक्ताहरूले बजार महँगो भएकाले यो वर्षको दशैं महँगो हुने प्रतिक्रिया दिएका छन्। उनीहरूले बजारमा लुगादेखि उपभोग्य वस्तुको पनि मूल्य वृद्धि हुँदा सामान्य वर्गका मानिसहरूले महँगीको मार खेप्नुपर्ने बताएका छन्। दशैं लागेसँगै काठमाडौँ बाहिरिने क्रम पनि बढ्दो छ। कोही हवाई त कोही सडक मार्फत आफ्नो गाउँघर पुग्ने प्रयासमा छन्। तर यसपटकको लगातार वर्षापछिको बाढी र पहिरो अनि डुबानका कारण सडकहरू छेदविच्छेद भएका कारण गन्तव्यसम्म पुग्नका लागि पनि निकै सकसपूर्ण यात्रा सामना गर्नु परिरहेको छ। नियमन खै? अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशका प्रमुख सडकहरू अवरुद्ध गर्यो। ती सडक अहिलेसम्म पनि पूर्ण रूपमा बनिसकेका छैनन्। बीपी राजमार्ग त दशैंपछि मात्र बन्ने भनेर बताइएको छ। देशका प्रमुख राजमार्गकै अवस्था यतिबेला सकसपूर्ण छ। सडक यातायातको यही सकसपूर्णताकै कारण हवाई मार्ग मार्फत गन्तव्यसम्म पुग्ने यात्रुको चाप बढ्दो छ।
सहज अवस्था हो यसपटक। मैले बार बार हामीले भनेका छौँ, सरकारको निकायले भनेको छ, यातायात व्यवस्था विभागले अस्ति हाम्रो बैठकमै त्यो चाहिँ निर्णय पनि पठाइसकेका छौँ, सञ्चारकर्मी क्षेत्रमा आइसकेको छ। अग्रिम त जो 12 गतेबाट खुल्ला गरियो, वितण्डा भएपछि गाडी समयमा आउने कन्डिसन देखिएन, नदेखिसकेपछि जति अग्रिम 5-6 लाख अग्रिम काटिएको थियो त्यहाँबाट दैनिकलाई मात्रै दिने सहमतिका साथ हामीले आन्तरिक तरिकाले हामीले काम गरेका छौँ। अहिले जस्तो अहिले बस बारमा अहिले अग्रिम, किनभने अग्रिम दिएर त ठुलो रिस्क हुन्छ नि, टिकट यात्रुलाई दिने अनि भरे समयमा गाडी आइदिएन भने एयरपोर्टमा अस्ति हजुरले प्लेनको चाहिँ टिकट प्लेन टाइममा आइपुगेन भनेर नारा जुलुस लगाएको एयरपोर्टमा देखियो नि हामीले।
अहिले चाहिँ अग्रिम छैन, दैनिक रूपमा मात्रै।
त्यो कुरा हामीले सिक्नु पनि पर्छ। त्यस कारणले सचेतना अत्यन्त सतर्कता अपनाएर यात्रुहरूलाई घर गन्तव्यमा पुर्याउनको लागि पनि हामीले यो र पुग्न र सचेत गराउन पनि गरेका छौँ। जस्तो गाडी आज आइपुगे, तपाईँ अहिले बस पार्क, राष्ट्रिय बस पार्क लगायतका स्थानहरूमा विभिन्न स्थानमा, कलङ्की विभिन्न स्थानमा चाहिँ यात्रुहरू लाइन बसेर आजै जानको लागि आजै टिकट काट्दै हुन्छ। गाडी काठमाडौँ इन भयो भनेपछि हामी एलर्ट गरिहाल्छौँ, बाटोमा सम्पर्क गरेर आएपछि यात्रुहरूलाई टिकट हामी दिइहाल्छौँ र कर्मचारीले टिकट दिइरहनु भएको छ दैनिक रूपमा।
भनेपछि अहिलेको अवस्थामा चाहिँ यो वितण्डा पछि चाहिँ हिजोको दिनमा जसरी त्यो अग्रिम जतिले काट्नुभयो त्यो बाहेक चाहिँ अरू जुन कुरा छ त्यो चाहिँ दैनिक रूपमा त्यहाँ उपस्थित हुने, त्यसपछि चाहिँ जति गाडी आउँछ त्यो अनुसार चाहिँ अगाडि बढ्ने।
काट्नुभयो, स्योर स्योर स्योर। यात्रुहरू पनि सचेत होइदिनु पर्यो हजुरहरू, किनभने आउने जाने दुःख
किनकि यही विषयमा फेरि अग्रिम भनेर टिकट कटाउने त्यो विभिन्न त्यो आइराखेका हुन्छ नि।
त्यो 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 के भन्छ, अब अग्रिम त परेन, अब दसैँ अब 5-6 दिनको यो पिरियड हो मान्छे बाहिर आउने, त्यस कारणले दैनिक रूपमा टिकट दिने व्यवस्थापन गरेको छ। मैले फेरि पनि भने गाडी आएपछि तत्काल गर्छ र यहाँ काठमाडौँ उपत्यकामा भएका लग्जरियस गाडीहरूलाई पनि देशभरिको पर्मिट खुल्ला गरेको छ। जो गाडी जहाँ जानु पनि पाएको छ त्यो सहजीकरण हामीले गरेका छौँ, सरकारले गरिदिएको छ, हाम्रो अनुरोधलाई पालना गरिदिएको छ, सहयोग गरिदिएको छ। त्यस कारणले एउटा कुरा के भन्छ भने
यो अवस्थामा यहाँहरू सबै जो घर अथवा गाउँ जान चाहिराख्नु भएको छ उहाँहरूलाई चाहिँ ढुक्कसँग लान सक्ने अवस्था छ कि छैन अहिले?
अब तपाईँ हामी ढुक्क त कोही पनि छैनौँ होइन, तर ढुक्क नभए पनि ढुक्क पार्ने सबै निकायले प्रयास हामी गर्दैछौँ, सुरक्षित यात्रा गराउनको लागि अधिकतम प्रयास गर्दैछौँ। र अहिलेको चाहिँ यो विभिन्न पूर्वी क्षेत्र, पूर्वी पहाडी भेगमा जाने बाटोहरू यताबाट डाइभर्ट भइसकेपछि बाहिरको बाटो विभिन्न विकल्प, यता चाहिँ के भन्छ भने यो चितलाङको बाटो होइन, चन्द्रगिरी हुँदै चितलाङको बाटो, यता बिपी राजमार्ग के भन्छ, यता टोखा छरेको बाटोबाट विभिन्न बाटोहरूबाट हामीले डाइभर्ट गरेर सीतापाइला हुँदै साना गाडीहरूलाई त्यहाँ छोडेको छ। अब त्यति हुँदाहुँदै चालकहरूले नयाँ बाटो जानुपर्दा अलिकति के भन्छ भने नयाँ बाटो थाहा पाउँदैन।
यसकै फाइदा उठाउँदै अहिले बदमासी पनि भइरहेको उपभोक्ता अधिकार कर्मीको दाबी छ।
प्राकृतिक विपत्ति, बाढी पहिरो आयो, ठुलो मात्रामा जनधनको क्षति भयो, सँगै राजधानी लगभग लगभग सबै राजमार्गसँग विच्छेद भयो। यस्तो विषम परिस्थितिमा वायु सेवा प्रदायक सङ्घ सञ्चालक सङ्घले आह्वान गर्नुपर्थ्यो, देशका कुना कन्दरा दूरदराज जहाँ जहाँ हाम्रा चाहिँ भनौँ न सेवा दिने ठाउँ छन्, ती सेवा दिने ठाउँमा नागरिकलाई हामी चाहिँ एउटा तेलको भाडा मात्रै लिएर लान्छौँ अथवा मानवीय सेवा हाम्रो सामाजिक समाजप्रतिको उत्तरदायित्व वहन गर्छौँ भनेर भन्नु पर्थ्यो नि त। त्यो देखिएन। हतार हतार मिटिङ बसेर के गर्यो त, भाडा बढाउन प्रपञ्च रचियो, ठ्याक्कै डबल भाडा लियो। सानो एउटा उदाहरणको कुरा मात्रै क्या,
जस्तो उहाँहरूको तर्क चाहिँ यसमा के सुनिन्छ भने हवाई यातायातको त्यो जति पनि भाडाको मूल्य निर्धारण गर्दै गर्दाखेरि चाहिँ एउटा न्यूनतम राखिया हुन्छ, एउटा चाहिँ अधिकतम राखिया हुन्छ, त्यसको बिचमा बसेर चाहिँ कहिले त्यो अलिक कम हुनसक्छ, कहिले अलिक बढी हुनसक्छ, त्यो अकुपेन्सी के हुन्छ त्यो अनुसार निर्धारण गर्दाखेरि अहिले त्यो कन्फ्युजन भयो अथवा अलमल भयो भन्ने तर्क सुनिन्छ कि।
त्यो उहाँहरूको नैतिक गैर जिम्मेवार कुरा, नैतिकतामाथि प्रश्न उठ्यो, नैतिकहीन प्रश्न गर्ने। नागरिकहरूले घर परिवार आफ्ना जिन्दगीभरिका थाकथलो बगाउनु परेको छ, राज्यका संयन्त्रहरू चाहिँ के गर्ने भने आत्तिरहेको अवस्थामा, नागरिकहरू चाहिँ एउटा सुत्केरी, एउटा अशक्त वृद्ध अबोध बालक चाहिँ बिरामी भएर छटपटिरहेको अवस्थामा, त्यस्तो बेलामा म सहज रूपमा यात्रा गराउँछु भन्ने कि भाडाका प्रोभिजन देखाएर संस्कृत पर्यटन मन्त्रालयले जुन अप्पर र लोवर लिमिट भनौँ न माथिसम्म जान सक्ने कुरा देखाएर कुन बेलामा गर्ने, त्यो बेला जब सङ्कट पर्छ, जब आपत आइलाग्छ, जब नागरिक पीडामा परेको बेलामा सङ्कटलाई अवसरमा प्रयोग गर्ने, सङ्कटलाई अवसरमा प्रयोग गर्ने र त्यसलाई नैतिक हीनताको गैर जिम्मेवार जवाफ दिने काम भनेको उनीहरूको नागरिकप्रतिको राज्यप्रतिको बेइमानी हो। त्यो नागरिकले पीडामा परेका नागरिकले कहिले पनि तिनका बेइमानीहरू भुल्नेवाला छैनन्।
उताबाट फर्कँदाखेरि हाम्रो प्यासेन्जरहरू हुँदैनन्, त्यस कारणले गर्दाखेरि पनि यात्रुहरू नहुँदाखेरि त्यो अहिले अलि माड परे अलिक बढी देखिया हो भन्ने खालको तर्क पनि सुनिन्छ कि यसमा के दम छ कि छैन के हो?
त्यो कुतर्क, मैले भने कुतर्क, दम छैन, कुतर्क। त्यहीमाथि अहिलेको अवस्थामा महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कान्ति राजमार्ग, बिपी राजमार्ग, सबै राजमार्ग सडक सञ्जालबाट टुटेको अवस्थामा भौतिक यातायात पूर्वाधार मन्त्रालयले दसैँ अघि बनाउन सकिँदैन सकिँदैन भन्नेको अवस्थामा जो नागरिकहरू वर्ष दिनभरि आफ्नो घर परिवारसँग एकछाक मिठो मसिनो खाएर रमाइलो गर्नको निम्ति जान खोज्ने, त्यहीमाथि सबैतिर भन्नेको छैन, जहाँ जहाँ हवाई मार्ग भएको ठाउँमा जान सक्ने व्यक्तिहरूलाई सहज रूपमा लान्छु, राज्यलाई सहयोग गर्छु भन्नुपर्ने ठाउँमा राज्यले दिएको लुप होलमा चाहिँ कानुनमा छिरेको छिद्र पलमा टेकेर उनीहरूले एकतर्फी दुईतर्फी भोलि नजिर कस्तो गलत बस्छ। त्यसो भयो भने त फर्किने ग्यारेन्टी के हुन्छ त? जहिले पनि उता आउँदा पनि काठमाडौँ फेरि जानुपर्छ भन्ने, काठमाडौँ जाँदाखेरि चाहिँ उता फेरि आउनुपर्छ, फिर्ता आउनुपर्छ भन्ने किसिमको कुतर्क गराएर नागरिक लुट्ने काम गर्दा राज्य र राज्यका निकायहरू, विशेष गरी उड्डयन प्राधिकरण जुन मुखदर्शक बन्यो, जुन निकम्मा बन्यो, जुन लाचार बन्यो, जो नागरिकप्रति जिम्मेवार बन्नुपर्ने थियो जिम्मेवार बनेन। नागरिकप्रतिको बेइमानी भनेको यही हो, राज्य कमजोरी भनेको यही हो।
राज्यप्रति नागरिकको वितृष्णा फैलिने काम यही हो। राज्यप्रति नागरिकको चाहिँ जुन किसिमको अविश्वास बढ्दै गएको छ नि त्यही हो। त्यही भएर मैले त बारम्बार भन्ने गरेको छु,
अहिले आलोचनापछि अलि समायोजन भएको पाउनु भएको छ कि के छ?
समस्या नबढाउने भन्ने कुरा गरेँ, त्यस्तो किसिमको कायदे तर्क गरेर हुन्छ, नागरिक दिग्भ्रमित पार्ने काम गरेर हुँदैन नि। यो बेलामा के हो भन्दा इमान्दार बन्नुपर्छ व्यवसायीहरू, अनि मात्रै के हो वा नेपालको व्यवसायिक क्षेत्र बल्ल व्यवसायिक क्षेत्र भयो, बल्ल नागरिक मैत्री भयो, बल्ल उनीहरूले कानुनलाई चाहिँ गरे, जब नागरिकको पीडामा उनीहरू त मलम बनेनन्, नागरिकको पीडामा त उनीहरू त नुन चुक सर्किने काम गरे भनेपछि नागरिकले कहिले विश्वास गर्ने हो? त्यो बेलामा के हो त राज्य जिम्मेवार बन्नुपर्छ, इमान्दार बन्नु पर्थ्यो उनीहरू। राज्यमा जिम्मेवार बनेन, सम्बन्धित मन्त्री मन्त्रालयका व्यक्तिहरूले चाहिँ मौखिक ओठे जवाफ दिने काम गरियो।
विपदको बेला बजारलाई प्रतिस्पर्धी बनाउँदै उपभोक्ता नठगिने वातावरण सिर्जना गर्ने प्रमुख जिम्मेवारी सरकारको हो। बाढी पीडितको पीडामा मलम लगाउने विषय होस् वा बजारलाई स्वच्छ बनाउने विषय, सरकार आफ्नो नियमनकारी भूमिकामा खरो उत्रनु आवश्यक छ।
हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।